Today we are going to discuss about two different reaction of haloalkane. अब हामीले हेलो अल्केनको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन अनि टाइप अफ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ SN1 SN2 रियाक्सनहरू चाहिँ हामीले पढिसकेका छौँ हैन, डिस्कस गरिसकेका छौँ अघिल्लो भिडियोहरूमा। र अब आज हामीले डिस्कस गर्ने रियाक्सन मध्ये पहिलो रियाक्सन हो वुर्ज रियाक्सन। अब यो रियाक्सन चाहिँ 1855मा एडोल्फ वुर्ज भन्ने साइन्टिस्टले प्रपोज गरेको रियाक्सन हो, एडोल्फ वुर्ज। अब यो रियाक्सनमा चाहिँ के हुन्छ भनेदेखि दुईटा हेलो अल्केन मोलिक्युलले यसरी हेलो अल्केन मोलिक्युललाई चाहिँ सोडियमसँग ड्राई इथरको प्रेजेन्समा ट्रिट गर्ने हो भनेदेखि यहाँबाट चाहिँ यसरी यो हेलोजन त सोडियमले लुटिदिन्छ हैन, अनि यहाँबाट बन्छ चाहिँ अल्केन प्लस सोडियम हेलाइड। यहाँ चाहिँ यसको चाहिँ ठ्याक्कै के हुन्छ भनेदेखि ल अब एउटा स्पेसिफिक इक्जाम्पल पनि हेरौँ। ल CH3Cl यसमा चाहियो ड्राई इथर, ल यसमा चाहिँ के हुन्छ भनेदेखि यता हेलो अल्केनमा एउटा मात्रै कार्बन एटम भएको हेलो अल्केन छ, तर यहाँ अल्केन बन्दाखेरि चाहिँ के भयो त दुईटा कार्बन एटम भएको अल्केन बनेको छ। हेलो अल्केनको भन्दा अल्केनको चाहिँ ठ्याक्कै कार्बन एटम डबल हुन्छ। अलिकति उटपट्याङ्गै भाषामा भन्ने हो भनेदेखि, उटपट्याङ्गै तरिकाले भन्ने हो भने यो सोडियमले चाहिँ दुईटा क्लोरिन चाहिँ सोडियमसँग पहिला गइदिन्छ हैन, घरजम बिग्रिन्छ यो क्लोरोमिथेनको। अनि यहाँको मिथाइल ग्रुप र यहाँको मिथाइल ग्रुप चाहिँ ल आइज, तर म अब दुइटै धोका पायौँ, सँगै मिलेर बस्नु भन्छ, सँगै बस्छ। यसरी बुझ्न पनि सक्यो, रमाइलो गरी बुझ्दाखेरि होइन। अब त्यस्तै अर्को एउटा इक्जाम्पल पनि हेरौँ न त। ल CH3 CH2Br यो चाहिँ ब्रोमोइथेन होइन, प्लस 2Na CH2 CH3। यहाँ चाहिँ राखियो ड्राई इथर हैन। अब यहाँबाट आउँछ CH3 CH2 CH2 CH3 plus 2NaBr। यसको नाम हो ब्युटेन, यसको नाम हो ब्रोमोइथेन हो। अब यो त यिनीहरू त भए primary haloalkane. Primary halo अल्केनको चाहिँ प्रोडक्ट गेस गर्न, प्रोडक्ट बनाउन सजिलै छ, टक्क हेलोजन हेलोजन हटाउने, दुईवटा अल्काइल ग्रुपलाई जोडिदिने है। अब हामीले यो कतिपय स्टुडेन्टहरू चाहिँ सेकेन्डरी हेलो अल्केनको केसमा वुर्ज रियाक्सनको प्रोडक्ट के आउँछ भनेर एकदम कन्फ्युज भइरहेको हुन्छ। अब हेरौँ है त सेकेन्डरी हेलो अल्केनको पनि। जस्तै एउटा सिम्पल इक्जाम्पल हेरौँ, CH3 CH Cl CH3, यसको नाम के हो त 2 क्लोरोप्रोपेन। यो त दुईटा मोलिक्युल चाहिन्छ हैन वुर्ज रियाक्सन हुनलाई। यहाँ चाहियो ड्राई इथर। अब प्रोडक्ट के भन्छ त, हामीलाई चाहियो प्रोडक्ट हैन। अब यस्तो केसमा चाहिँ के गर्ने भने नि ठ्याक्कै यो हेलोजन र कार्बनको बिचमा मिरर राखेको इमेजिन गर्ने, ऐना राखेको, ऐना राखेपछि यसको इमेज के गर्छ त ठ्याक्कै उतापट्टि यस्तै इमेज बन्छ, त्यही बनाइदिने। ल अब यो छँदैछ CH3 CH CH3, फेरि यही बनाउने CH3 CH CH3, अनि यो कार्बन र यो कार्बनलाई टक्क जोडिदिने। ल हो, यस्तो भएपछि अब यहाँबाट बन्यो हाम्रो प्रोडक्ट प्लस 2NaCl त छँदैछ हैन। अब यसको नाम हेरौँ, 1 2 3 4, 1 2 3 जताबाट गरे पनि यो चाहिँ 4 छ, लङ्गेस्ट चेन 4 छ, त्यही भएर अब यसको नाम हुन्छ 2 अनि 3, 2 3 डाइमिथाइल ब्युटेन। ल, यसरी चाहिँ हामीले सेकेन्डरी हेलो अल्केनको पनि प्रोडक्ट गेस गर्न सक्ने भयौँ। अब वुड्स रियाक्सनको केही फाइदा र केही बेफाइदाहरू छन्, हामी त्यो पनि हेरौँ है त। वुड्स रियाक्सनको मेरिट्स, फाइदा के छ त? ल, पहिलो फाइदा त के हो त भन्दाखेरि यसमा चाहिँ कार्बनको चेन लेन्थ हामीले के गर्न सक्छौँ, बढाउन सक्छौँ। त्यो पनि ठ्याक्कै के हुन्छ त, यस प्राइमरी हेलो अल्केनमा हेर्ने हो भने त ठ्याक्कै चेन लेन्थ के हुन्छ, डबल हुन्छ हैन। अब हेरौँ, यो चेन लेन्थ कार्बनको चेनको लेन्थ बढाउन सक्ने भएको हुनाले हामीले चाहिँ यसलाई यो रियाक्सनको इम्पोर्टेन्स चाहिँ अर्ग्यानिक सिन्थेसिसमा वा अर्ग्यानिक कन्भर्सनमा एकदमै धेरै छ हो। ल, अब अर्को सेकेन्ड भनेको यसको के हुन्छ त, हेलो अल्केनलाई हामीले डाइरेक्टली अल्केनमा कन्भर्ट गर्न सक्यौँ। ल, अल्केन हो। अब हरेक कुराको फाइदा र बेफाइदा भए जस्तै अब यसका चाहिँ केही बेफाइदाहरू पनि छन्, हेरौँ बेफाइदा पनि। डिमेरिट्स, अब एउटा डिमेरिट्स भनेको चाहिँ अल्केनको फर्स्ट मेम्बर मिथेन हैन, त्यो चाहिँ यसबाट बनाउन सकिँदैन। मिथेन जसको केमिकल फर्मुला हुन्छ CH4 cannot be prepared from this method. है। अब सी के अरे मिथेनको फर्मुला भने CH4 एउटा कार्बन एटम छ, अनि यो वुड्स रियाक्सनमा के हुन्छ, हेलो अल्केनमा जतिवटा कार्बन एटम छ त्यसको ठ्याक्कै डबल कार्बन एटम भएको चाहिँ अल्काइल चेन लेन्थ बन्छ हैन, हेलो अल्केन बन्छ। अब यहाँ चाहिँ एउटा मात्रै छ, अब आधा मात्रै कार्बन एटम भएको हेलो अल्केन पोसिबल छैन। त्यही भएर first member of halo alkane, sorry first member of alkane methane चाहिँ यो मेथडबाट प्रिपेयर गर्न सकिँदैन। अनि अर्को डिमेरिट्स भने के छ भने जस्तै हामीलाई चाहिँ odd number of carbon atom भएका हेलो अल्केनको प्रिपेरेसन गर्नु पर्यो। सिम्पल इक्जाम्पल, ल CH3 CH2 CH3, ल प्रोपेन प्रिपेयर गर्नु पर्यो भनेदेखि हो, यो यसमा कतिवटा कार्बन एटम छ, तिनवटा कार्बन एटम छ। यसका लागि त ल CH3 Cl plus ल यस्तो खालको रियाक्सन गर्नु पर्यो नि त हैन। ल हेरौँ है त, क्लोरोमिथेन र क्लोरोइथेनको रियाक्सन गर्दाखेरि त्यो पनि हामीलाई चाहियो के त, ड्राई इथर हो। यसको रियाक्सन गर्दाखेरि यहाँ चाहिँ यो रियाक्सनमा तिनवटा पोसिबिलिटीहरू हुने भयो क्या, तिनवटा पोसिबल प्रोडक्ट हुने भयो। के हुन्छ भने जस्तै हामीले यो रियाक्सन गर्नु छ, क्लोरो मिथेनको चाहिँ एउटा मात्रै मोलिक्युल अनि क्लोरोइथेनको एउटा मात्रै मोलिक्युल गनेर राख्ने कुरा पनि भएन हो। अलिकति क्लोरो मिथेन अनि क्लोरोइथेन मिसाएर हाल्दाखेरि चाहिँ के हुन्छ त भन्दा यो क्लोरोमिथेनले क्लोरोमिथेनसँगै कम्बाइन गर्यो भनेदेखि वुर्ज रियाक्सन दियो भनेदेखि यहाँबाट आउने भयो एउटा प्रोडक्ट चाहिँ इथेन हो। सिमिलरली यो क्लोरोइथेनले क्लोरोइथेनसँगै चाहिँ वुर्ज रियाक्सन दियो भने यहाँबाट अर्को पोसिबल प्रोडक्ट के हुने भयो त? ब्युटेन हो। त्यसै गरी अब चाहिँ अर्को पोसिबिलिटी क्लोरोमिथेन र क्लोरोइथेनकै चाहिँ वुर्ज रियाक्सन भइदियो भनेदेखि अर्को के हुने भयो त? बल्ल प्रोपेन आउने भयो। यो तिनवटा पोसिबल प्रोडक्ट हुने भयो यसमा चाहिँ। ल हेरौँ त, यसरी पोसिबल प्रोडक्ट तिनवटा निस्किसकेपछि यहाँबाट हामीले प्योर प्रोपेन चाहिँ निकाल्न सकेनौँ। यहाँ चाहिँ मिक्सचर अफ अल्केन आउने भयो र अब यसबाट चाहिँ हामीले आइसोलेट वा प्युरिफाई गर्नुपर्ने भयो। त्यसो भए यसको अर्को डिमेरिट्स के रहेछ त यो रियाक्सनको भन्दाखेरि alkanes with odd number of carbon atoms cannot be obtained in pure state। ल, अब यो वुर्ज रियाक्सनको चाहिँ मेकानिजम बुझ्न मन लाग्छ भनेदेखि हैन, अब म चाहिँ नेक्स्ट भिडियोमा चाहिँ वुर्ज रियाक्सनको मेकानिजम पनि ल्याउँछु, नत्र भने प्लस टू लेभलको लागि 12 क्लासको लागि चाहिँ यो मेकानिजम त्यति धेरै खासै इम्पोर्टेन्ट पनि छैन है। जस्ट रियाक्सन र प्रोडक्ट दिन जाने भनेदेखि भइहाल्यो। ल, यसपछि हामीले डिस्कस गर्ने अर्को रियाक्सन हो रिडक्सन अफ हेलो अल्केन। अब हामीले हेलो अल्केनलाई चाहिँ कमन रिड्युसिङ एजेन्टहरू जस्तै H2NI हुनसक्छ हैन, त्यस्तै गरी रेड फस्फोरस र HI हुनसक्छ वा चाहिँ लिथियम एल्युमिनियम हाइड्राइड हुनसक्छ। यस्ता रिड्युसिङ एजेन्टहरूसँग ट्रिट गर्यो भने, हामीले यसलाई रिड्युस गर्यौँ भने यसले चाहिँ अल्केन दिन्छ, हेलो अल्केनले। ल एउटा रियाक्सन हेरौँ न त। यो चाहिँ नेसेन्ट हाइड्रोजन हो हैन, यहाँ चाहिँ हामी ल लिथियम एल्युमिनियम हाइड्राइड नै राखिदिउँ भनेदेखि यहाँबाट आउँछ RH plus HX। यो भनेको के भयो? अल्केन भयो। यो चाहिँ हाइड्रोजन हेलाइड। अब स्पेसिफिक इक्जाम्पल हेरौँ ल। क्लोरोमिथेन, यहाँ नेसेन्ट हाइड्रोजन त चाहिइ नै हाल्यो हैन, लिथियम एल्युमिनियम हाइड्राइडको प्रेजेन्समा यो लिथियम एल्युमिनियम हाइड्राइडले चाहिँ नेसेन्ट हाइड्रोजन दिन्छ भनेको है यो चाहिँ। अनि CH3 CH3 मा एउटा एच जोडेपछि यो CH4 भइहाल्यो हैन, प्लस HCl, यो भयो मिथेन, यो भयो हाइड्रोजन क्लोराइड। सिमिलरली ल CH3 CH2Br bromoethane, ए यहाँनिर 2 पनि चाहिन्छ है, मैले बिर्सेछु, प्लस ल 2 मैले पहिले लेखिदिएँ, यहाँबाट आउँछ लिथियम एल्युमिनियम हाइड्राइड चाहिँ यहाँबाट दिन्छ अब CH3 CH3 plus HBr HBr, यो भयो इथेन, यो भयो हाइड्रोजन ब्रोमाइड। अब हुन त वुर्ज रियाक्सनबाट पनि हेलो अल्केन अल्केनमा चेन्ज हुने हो, रिडक्सनमा पनि हेलो अल्केन अल्केनमै चेन्ज हुने हो, तर फरक चाहिँ के हो भनेदेखि वुर्ज रियाक्सनमा चाहिँ कार्बन एटमको सङ्ख्या के हुन्छ, carbon number of carbon atom चाहिँ डबल हुन्छ अल्केनमा हेलो अल्केनको भन्दा, तर यहाँ चाहिँ के हुन्छ त सेम हुन्छ। जस्तै यहाँ क्लोरोमिथेनमा एउटा मात्रै कार्बन, मिथेनमा नै एउटा मात्रै कार्बन, ब्रोमो इथेनमा एउटा कार्बन, इथेनमा सरी ब्रोमो इथेनमा दुईवटा कार्बन, इथेनमा पनि दुईवटा मात्रै कार्बन हो। वुर्ज रियाक्सन र रिडक्सन अफ हेलो अल्केन रियाक्सनको चाहिँ फरक के रहेछ त भन्दाखेरि प्रोडक्टमा फरक चाहिँ के रहेछ त भन्दा यसमा same number of carbon atom आउँछ प्रोडक्टमा भने वुर्ज रियाक्सनमा चाहिँ डबल हुन्छ। ल आजलाई यति नै, बाँकी हामी अरू भिडियोहरूमा डिस्कस गर्ने नै छौँ।